कुलमान र हितेन्द्र दुवैको रिट हेर्दाहेर्दैमा। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङ र नवनियुक्त हितेन्द्र देव शाक्य दुवैको रिट हेर्दाहेर्दैमा राखिएको छ। सर्वोच्चका न्यायाधीशद्वय कुमार चुडाल र नित्यानन्द पाण्डेको मङ्गलबारको इजलासमा दुवैका रिटमाथि सुनवाई भएको थियो। तर सुनवाई नसकिएपछि दुवै रिट हेर्दाहेर्दैमा राखिएको छ। घिसिङ र शाक्यको रिटमा आइतबार पनि पेशी तोकिएको थियो, तर सुनवाई हुन सकेको थिएन। घिसिङले आफ्नो पदाधिकार बाँकी छँदै सरकारले बदनियतपूर्वक हटाएको भन्दै थमौतीको अन्तरिम आदेश माग गर्दै रिट दायर गरेका हुन्। शाक्यले भने 4 वर्ष अघि आफूलाई निकालेर घिसिङको नियुक्ति नै गलत भएको भन्दै त्यति बेला रिट दायर गरेका थिए। सो रिटमा कुनै निर्णय नभई 4 वर्ष बितेपछि उनले हालको कुलमानको निवेदनमा सुनवाई गर्न नमिल्ने जिकिर गर्दै अर्को रिट दायर गरेका हुन्।